कस्तो राम्रो दृश्य देखिरहेको छ है। यतातिर चाहिँ मौलाकालीका मन्दिर, डाँडा काँडा नदेखिँदो रहेछ घरले गर्दा है। बिर्टिस क्याम्प जाने बाटो हेर्नुहोस्। नयाँ बाइकमा सरर चढ्नको मजा नै बेग्लै हुन्छ। अब यस्तै हो, अब नयाँ बाइकमा है। रमाइलो मन्दिरहरू यो डाँडा काँडा देखिन्छ। यो ठाउँ त मेरो आउनु भएको थियो कि थिएन। नयाँ बाइकमा सर कुदा राम्रो बोल्नु पनि मिलेन है। यस्तै छ अब यसले के चलाउँछ चलाइदिए यस्तै छ। अब हिरो हन्डा त त्यस्तै चलाउँथ्यो, त्यही माथि अहिले यसले नयाँ पाएको एफजेड कुदाउनुसम्म म पनि अब यस्तै हो, रमाइलो लिएछु। नयाँ बाइकमा चढ्न पाउँदाखेरि बिर्टिस क्याम्पमा सर हिँडिरहेको छु। यस्तै छ अब, कहिले पुरानो बाइक कहिले नयाँ बाइक, जिन्दगी यात्रा यात्रा हो। यात्राले कहाँसम्म पुऱ्याउँछ भन्ने कुरो थाहा छैन। आज यतातिरसम्म पुग्यो, यात्रा यात्रामा चलेको जिन्दगी चाहिँ। ल हेर्नुहोस् बिर्टिस क्याम्प कस्तो राम्रो रमाइलो एकदम माहौलै अर्कै छ के, हरियाली टक्क डाँडा काँडा यो रुखहरू सालहरू, यी पुराना भवनहरू यो चाहिँ चटपट बेच्ने चटपट बेच्ने यस्तो छ त्यो। अब आइरहनु भयो होला नि त यो बाटो। मैले त अब के देखाउनु पर्छ नि, म पहिला पनि आइरहेको थिएँ, अनि भिडियो चाहिँ अहिले हाल्न त भिडियो हालेको रमाइलो। यो ठाउँमा चाहिँ धेरै वर्ष पहिला, लगभग 16 वर्ष पहिला म यो ठाउँमा पिकनिक आएको थिएँ। यो ठाउँमा म लगभग 16 वर्ष पहिला पिकनिक आएको थिएँ कि नेपाल बन्द थियो, म बजारमा होटलमा काम गर्दा यो ठाउँमा पिकनिक आएको थिएँ कि, याद छ मलाई। केटाहरू सब अहिले साइड लागिसक्यो, कहाँ कहाँ गइसक्यो त्यो केटाहरूलाई याद होला। यो ठाउँमा आएर हामी एकचोटि ठेलामा बजारबाट आएर पिकनिक खाएर रमाइलो गरेर गएको कि 16-17 वर्ष पहिला त्यो ठाउँमा त्यस्तो रमाइलो भएको थियो। बजारमा काम गर्दाखेरि भर्खर भर्खरै म यो अब चितवनको पहिलो वर्ष हो, यो ठाउँमा म पिकनिक आएको थिएँ कि, मलाई अहिले याद आयो। हामीले फडाई रेस्टुरेन्ट सिसा बारमा काम गर्थ्यौँ त्यतिखेर, लाइन चोकमा थियो त्यो होटेल, याद छ होला। हाम्रो यो भिडियो चाहिँ हाम्रो सुरेश सरले पनि हेर्नु होला है त। धेरै साथीहरू को कहाँ छन् है, सबैलाई याद होला। यो ठाउँमा खिचेको मसँग फोटो पनि छ। मलाई अहिले हाम्रो सर जापान जानुभयो, शिव अधिकारी, यो शिव अधिकारी सर, उहाँ सरले मलाई अस्ति फोटो पठाउनु भएको थियो कि, यही ठाउँबाट पिकनिक खाँदाखेरि खिचेको फोटो बिर्टिस क्याम्पमा। ल बिर्टिस क्याम्प हेर्नुहोस् त, कस्तो माहौल कति राम्रो छ। यो ठाउँमा को को आउनुभएको छ भने आएको छु भनेर कमेन्ट गर्नुहोस्, आउनु भएको छैन भने पनि अब आएको छैन भनेर कमेन्ट गर्न सक्नुहुन्छ। हाम्रो बाइक राइडर आशिष कुमार एके नयाँ बाइक, ल यिनी अब भाइरल पनि भएन।
केही छैन, बिस्तारै आज बेलुका थाहा हुन्छ।
ल अब अस्ति मैले एउटा भिडियो खिचेको कुन दाइले देखेछ, ओ तिमीलाई त कणेल भाइको भिडियोमा देखेको थिएँ नि भनेर उसलाई सुनाएको छन्।
आज बेलुका नयाँ
यो पनि मक्ख परेछ। ल यो चाहिँ बाटो पिच भएछ है साथीहरू, यहाँसम्म बाटो पिच रहेछ। यहाँबाट चाहिँ यस्तो अब हेर्ने केटाहरूले चाहिँ कणेल दाइले अहिले चलपल दियो भन्ने होला। के भन्दैन, अहिले फुर्सद छ, फुर्सद भएको बेलामा भिडियो खिच्छु हाल्छु, तिमीहरूले हेर नि त दाइले यसो गर्छ भने। यहाँ चाहिँ यो के के पिङ सिङ रहेछ क्या पारी जानको लागि भनेर यहाँ। ल लट्ठा यो ठाउँमा त केटा हो गर्लफ्रेन्ड लिएर आएर डेटिङ बस्ने ठाउँ जस्तो पनि रहेछ, दुई चारजना डेटिङ गरेको पनि देखेँ। अब तिमीहरू पनि आयो होला होइन, यो ठाउँमा को को आएर डेटिङ बसेका छौ, डेटिङ बसेको छौ भने म बसेको छु भनेर कमेन्ट चाहिँ नगर, हाँस मात्रै। ल डेटिङ सेटिङ बस्नको लागि पनि एकदम सुइटेबल ठाउँ रहेछ यो चाहिँ। दुई चारजना जोडीहरू पनि यहाँ आएर डेटिङ बसेका छन्। डेटिङ बसेर लभ परेर छोड्ने मात्रै होइन कि बिहा स्याहा पनि गर्नुपर्छ। अनि धेरै पहिला यो ठाउँमा एकजनाको डेटिङ पऱ्यो, डेटिङ बस्न आउँदाखेरि बाइक बिग्रियो, बाइक बिग्रिएपछि कहाँ हो भन्दा म त यतातिर हो, फल्लो आपत्ति कहाँ भन्यो। अनि लास्टमा बाइक बिग्रिएपछि के भन्छ नि भन्दाखेरि खोइ आइज न भनेर बोलाउनु पर्यो यही ठाउँमा हो क्या। एकचोटि यहाँ हामी बाइक पनि हिँडाएका छौँ।
भनेर एउटा साथीले भन्थ्यो, म चाहिँ होइन। आमाले यहाँ बेलुकालाई दाउरा जम्मा गर्नुभएको छ। ल हेर्नुहोस्, दाउरा टक्क भयो। हामी चाहिँ यता जाँदैछौँ। बाटो चाहिँ यस्तो अफरोडको बाटो रहेछ। यहाँ पानी, वा झर्ना रहेछ यहाँ त। वा पानी त बग्ने रहेछ नि, चिसो मान्छे होला है यहाँ। पौडी खेल्ने यहीँ हो? ए बाटैमा आएछ पौडी खेल्ने। ए यो त पौडी खेल्ने ठाउँ पनि रहेछ नि केटा, हेर त पौडी खेल्ने ठाउँ रहेछ यो त। म त एकदम धेरै पछि परेको रहेछु यार। म त चितवनमा बसेको भन्नु मात्रै हिँडेको डुलेको खासै छैन। ल हेर पौडी खेल्ने ठाउँ यहाँ टक्क बाटैमा रहेछ। पौडी खेल्ने हो र खाल्टो होला, डुब्यो भने फेरि, अहिले डुब्यो भने फेरि कुहार निकाल्ने फेरि। डर लाग्छ यार म त यार यस्तो। म त पौडी खेल्न आउँछ, जुन दिन पौडी खेल्न आउँछ नि त्यही दिन बल्ल पौडी खेल्छु म त। डर लाग्छ, डेन्जर लाग्छ। त दामी रहेछ यहाँ चिप्लिने हेर्छ केटा होला। ल म मेरो चाहिँ अहिले भिडियो खिचिदिन्छु है ल।